दर्शकवृन्द नमस्कार। साझा सवाल मिडियाबाट हामी एउटा विशेष अन्तर्वार्तामा छौँ। आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ। उहाँ लामो समयदेखि फिल्मी क्षेत्रमा व्यस्त हुनुहुन्छ। उहाँसँगको आजको अन्तरङ्ग कुराकानी र तपाईँलाई यो पनि ध्यान आकर्षण गरौँ, आजैभन्दा उहाँको जन्मदिन पनि परेको छ। यो संयोग पनि हो। मैले आज उहाँको जन्मदिन भनेर बोलाएको थिएन, तर उहाँको चाहिँ जन्मदिन आज रहेछ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनि नमस्कार। सम्पूर्ण साझा सवाल मिडिया मार्फत हामीलाई सुनिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म दिपेन्द्र तिमल्सिनाको तर्फबाट हार्दिक नमस्कार, धन्यवाद। र आजको यो संजोग पनि कस्तो मिलेको भने अब मलाई हाम्रो अनिलजीले बोलाउनु भयो। अनिल अधिकारी साझा सवाल.com एकदमै चाहिँ उहाँ ओनर पनि हुनुहुन्छ, आफैमा कुशल चाहिँ मिडियाकर्मी हुनुहुन्छ। उहाँले मलाई बोलाउनु भयो र बोलाउने क्रममा आज टाइम मिलाउनु त भनेर हामीले टाइम मिलायौँ र चाहिँ कुरा गर्ने सवालमा आज भेटघाट भयो। संजोगले आज मेरो बर्थडे पनि थियो। त्यो यो अवसर जुराइदिएर आज बर्थडेकै दिन यस्तो यो चाहिँ दुई चार शब्द चाहिँ दर्शक सामु पोख्ने अवसर दिनुभएकोमा म अनिल अधिकारी भाइलाई पनि म धन्यवाद दिन चाहन्छु।
तपाईँ
यहाँलाई जानकारी रहोस्, हामी एउटै चाहिँ गाउँको हामी दाजुभाइ हौँ। यो हाम्रो दाजुभाइको सम्बन्ध पनि छ, यो कुरा पनि यहाँहरूलाई जानकारी होस्। Thank you Anil Adhikari भाइ, तपाईँले आज मलाई यो चाहिँ साझा सवालको यो कार्यक्रममा चाहिँ भलाकुसारी गर्नको लागि चाहिँ मलाई मौका दिनुभएकोमा धन्यवाद।
ह्याप्पी बर्थडे तपाईँलाई, अघि मैले भन्न बिर्सेँ, happy birthday।
Thank you so much, thank you. सम्पूर्ण
यो कतिौँ बर्थडे हो तपाईँको? खोल्न मिल्छ?
भाइ लगायत सम्पूर्ण यो साझा सवाल युनिटलाई म धन्यवाद भन्न चाहन्छु।
कतिौँ बर्थडे हो? कति वर्ष हुनु?
वर्ष अब यो वर्ष खुलाउनै पर्छ भन्दा पनि अब कति
अब यदि नायिकाहरू हो भने चाहिँ अब म यति कर गर्दिनँ होइन, क्रस चेक गरेर एसएलसी कति वर्ष एसएलसी दिनु हो भन्दा थाहा भइहाल्छ नायिकाहरूको विषयमा चाहिँ। तपाईँको चाहिँ कति भयो त्यसरी सोध्नु नपर्ला।
होइन, त्यो एकदम राम्रो कुरा हो। म नायिका त होइन, डेफिनेटली मलाई उमेर ढाँट्नुपर्ने पनि कुनै आवश्यकता पनि छैन, बाध्यता पनि छैन। तर म के भन्छु नि, मान्छेको उमेर कति भयो भन्दा नि उसले अहिलेसम्म यो जतिसम्म उसको उमेर व्यतीत भयो त्यो बिचमा उसले के सिक्यो, कस्तो संस्कार सिक्यो र उसले के कुन क्षेत्रमा कस्तो के काम गरिरहेछ, उसले के उपलब्धि पायो र उसले के चाहिँ दियो त्यो क्षेत्रमा, उसले के गर्न सक्यो भन्ने कुरा पनि मुख्य कुरा हो जस्तो लाग्छ होइन। तर उमेरै भन्नुपर्दाखेरि भनौँ न,
तपाईँलाई म अलिकति उमेरतिर नलागौँ होइन, एसएलसी कहिले दिनुभयो?
एसएलसी मेरो
कति सालमा? कति साल?
चाहिँ त्यो नयाँ कोर्स र पुरानो कोर्स भन्ने थियो त्यतिखेर। 56 सालको लास्टमा नयाँ कोर्स के अरे पुरानो कोर्स इन्ड भयो, त्यसपछि नयाँ कोर्स चाहिँ नयाँ कोर्सको सुरु पुरानो कोर्सको एन्ड भनेपछि नयाँ कोर्सको फर्स्ट ब्याचमै मैले एसएलसी दिएँ।
56 सालमा दिनुभयो। 56 सालमा। अहिले करियरमा चाहिँ एसएलसी दिएपछि कति समय भयो तपाईँ यो करियरमा रहनुभएको? लगतै हो? एसएलसी दिए लगतै तपाईँ चाहिँ यो फिल्मी करियरमा हुनुभयो?
यस्तो छ, अब 56 57मा त रिजल्ट आउँछ नि त, 56मा लास्टमा दिएँ, त्यतिखेर रिजल्ट आउँदाखेरि अर्को वर्ष लागिसक्यो आयो।
57को वैशाखतिर आयो होला रिजल्ट।
रिजल्ट आएपछि कन्टिन्यू त्यतिखेर यो के भन्छ आर्थिक मसान्तै के भन्छ त्यतै असार साउनतिर नै कलेज जोइन हुने त्यस्तो हुन्थ्यो। अनि कलेज आइसकेपछि फेरि यसमा यस्तो हुन्छ, एकैचोटि जोइन हुनुभयो भन्दा पनि यहाँनिर अलिकति कथा छ, म सुनाउन चाहन्छु। किनभने म दिपेन्द्र तिमल्सिना, मेरो चाहिँ घर अहिलेको चाहिँ ज्वालामुखी गाउँपालिका धादिङ जिल्ला, साबिकमा चाहिँ खरी गाविस वार्ड नम्बर 7 छापथोक, तर अहिले चाहिँ ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 छ होइन त। 5मा म मेरो बुबा कमल प्रसाद तिमल्सिना र मेरो आमा दुर्गा देवी तिमल्सिनाको कोखबाट चाहिँ म अब त खुलाउनै परियो नि,
2042 सालमा जानिनु भएको।
2040 सालमा मेरो जन्म भयो।
42 साल कि 40?
त्यसपछि अब त्यो नागरिकतामा पछि त्यसरी मिलाइयो। हामीलाई थाहा छ, हामी दाजुभाइलाई नै थाहा छ कि हाम्रो गाउँमा विद्युत भनौँ न बिजुली बत्ती धेरै पछाडि मात्रै गएको हो। त्यतिखेर लगभग 52 53 54 55 अब त्यस्तै 52 53 54 त्यस्तै हाराहारी हुनुपर्छ। गाउँमा बिजुली बत्ती गएको थिएन, त्यहाँ सोलर सिस्टम थियो र आकल झुकल हाम्रो लगभग त्यो वार्ड नम्बर 7 छापथोकमा लगभग 2-3 जना मुस्किलले राख्नु भएको थियो। त्यो सोलर सिस्टमबाट चाहिँ ब्ल्याक एण्ड ह्वाइट टिभी चलेको थियो। म त्यतिखेर लगभग 7-8 मा पढ्थेँ होला, 7-8 त्यस्तै हुनुपर्छ। अनि टेलिभिजनमा भयङ्कर कार्यक्रमहरू आउने, कमेडी सिरियलहरू त्यतिखेर हिजो आजको कुरा चलेको थियो एकदमै। अनि हिन्दी सिरियल चन्द्रकान्ता भन्ने एकदम चलेको थियो। अनि तितो सत्य पनि भर्खर सुरुवात भएको थियो, त्यो आएको
रामायण थियो होइन। दर्शकवृन्द, एकैछिन उहाँलाई मैले रोकेँ। अब यो हाम्रो घरसँगै उहाँको घर, आज यो समयले पनि हो, मैले अरू पनि इन्टरभ्यू लिएको छु होइन। आज तपाईँलाई नै यसमा राख्नुको कारण चाहिँ कतिपय आफ्ना कुराहरू पनि जोड्न पाइन्छ भन्ने हो। हामी चाहिँ रामायण हेर्न उहाँको घरमा जान्थ्यौँ। त्यो बेला चाहिँ बिहान चाहिँ 8:30 बजीतिर रामायण आउँथ्यो, त्यस्तै सनिबारको दिन प्राय साल काटेर होइन, भारी चाहिँ त्यतै बिसाएर त्यो टिभी हेर्नकै लागि भने पनि साल काट्न जाने।
शनिबारको दिन
अब अहिले भए त किन गइन्थ्यो र होइन, त्यतिखेर चाहिँ त्यस्तो थियो। र उहाँको घरमा चाहिँ त्यतिखेर टेलिभिजन थियो। र मलाई लाग्छ त्यतिखेरको त्यो क्रेज तपाईँलाई अलिकति, मलाई लाग्छ यो विषयमा धेरै मान्छेहरू तपाईँको घरमा चाहिँ त्यो ब्ल्याक एण्ड ह्वाइट टेलिभिजन हेर्न आउनुहुन्थ्यो। अलिकति त्यो फोर कलरको चाहिँ तपाईँहरूले छुट्टै एउटा स्क्रिन राखेर
14 इन्चको ब्ल्याक एन्ड व्हाइट।
त्यो चाहिँ तपाईँहरूले सुरुमा गर्नुभएको थियो। अरूको घरमा टेलिभिजन थिएन, उहाँको घरमा थियो। अनि हामी जति जति मान्छे थियौँ सबै उहाँको घरमा जान्थ्यौँ, एउटा कोठा पुरै भरिन्थ्यो होइन। अनि त्यो अवस्थामा चाहिँ मलाई लाग्छ दिपेन्द्र तिमल्सिना फिल्मी क्षेत्रमा आउनुको कारण त्यो झुम्मिएको दर्शकहरू जुन त्यो माया गर्छ नि टिभीमा, त्यही टिभीमा देखिन पाउँछु भनेर आयो कि तपाईँहरू, सत्य भन्नुहोस्।
एक्ज्याक्टली अनिल अधिकारी, अब मैले यतिखेर औपचारिक कार्यक्रम भए पनि मैले भाइ नै भन्छु, मेरो भाइ नै हो, मेरो एकदम प्रिय भाइ हो। एकदम एक्ज्याक्टली पोइन्ट कुरो चाहिँ के हो भन्दाखेरि जब म पढाइमा एकदमै मेधावी छात्रको रूपमा चाहिँ लिनुहुन्थ्यो, चाहे मेरो फ्यामिलीबाट, मेरो स्कुलमा अभिभावकहरूदेखि लिएर मेरो गुरुवर्गले सबैले मलाई मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। र माया पनि यो मानेमा हो कि म पढाइमा ट्यालेन्ट थिएँ, अथवा भन्दाखेरि हरेक कुरामा ट्यालेन्ट थिएँ। स्कुलमा हुने एक्स्ट्रा क्रियाकलापदेखि लिएर मान्छे फुच्चे भए पनि तर हरेक कुरामा अग्रसर हुने, आफूलाई अगाडि बढाउने, जस्तो नृत्यका कार्यक्रमहरूमा पनि म अगाडि बढ्थेँ। जस्तो नेपाल रेड क्रस सोसाइटी भन्ने पनि हाम्रो चाहिँ स्कुलमा गठन भएको थियो, त्यहाँबाट पनि म एक नम्बरमा पढ्थेँ त्यतिखेर। अब भाइलाई कतिको जानकारी छ छैन। अनि त्यतिखेर मेरो गुरु हुनुहुन्छ, म उहाँहरूलाई सम्झन चाहन्छु, यतिखेर पनि म नमस्कार भन्न चाहन्छु। मैले मान्ने, मलाई स्कुल पढ्दाखेरि मेरो फ्यामिली छोडेर मेरो टिचरहरूमा मान्ने मान्छे दुईजना हुनुहुन्छ। त्यसमा दिदी पनि हुनुहुन्छ मिना तिमल्सिना, बट उहाँभन्दा पछि देवेन्द्र अधिकारी हुनुहुन्छ। मेरो प्राइमेरी लेभलको अध्ययनमा एकदमै ठुलो भूमिका छ उहाँको पनि, म उहाँलाई एकदम आदर गर्छु। त्यसपछि ठान प्रसाद बसौला हुनुहुन्छ, उहाँ धादिङ जिल्ला क्षेत्र नम्बर 1 सल्यानटार निवासी हुनुहुन्छ। उहाँले हामीलाई त्यतिखेर अध्यापन गराउनुहुन्थ्यो, उहाँको पनि ठुलो then छ मलाई यो एक्स्ट्रा क्रियाकलापमा कहीँ न कतै कुनै न कुनै रूपले उहाँले पनि मलाई टच गर्नुभएको छ, योगदान गर्नुभएको छ, यहाँलाई पनि म नमन गर्न चाहन्छु। अब टेलिभिजनकै कुरा जोड्दाखेरि म ट्यालेन्ट थिएँ, तर टेलिभिजनमा यी अघि नै भन्यौँ हामीले ती विभिन्न चाहिँ हास्य टेलिश्रृङ्खलादेखि विभिन्न रोमान्टिक चाहिँ आउँथे क्या, ती चाहिँ हेरिन्थ्यो। भोलि इक्जाम छ भने नि आज त बेलुका पढ्न जानुपर्ने, तर पढ्न नगइकन त्यो कार्यक्रम सकेर फिल्मी कार्यक्रमहरू आउँथ्यो, फिल्मका गीतहरू आउँथे, त्यो सकेर मात्रै पढ्न जाने, पढ्न जाँदा फेरि निदाउने बेला भइसक्थ्यो होइन। अनि बाबाले पनि गाली गर्नुहुन्थ्यो, भोलि इक्जाम छ आज पढ भन्नुहुन्थ्यो। तर एक्ज्याक्टली त्यो ब्ल्याक एण्ड ह्वाइट टेलिभिजनकै कारणले इन्सपिरेसन बढेको। त्यसमा अर्को कथा के छ भने शनिबारको दिन बिहानी पख देखेँ मैले एउटी सुन्दरीलाई। यसमा झझल्को भन्ने फिल्म हो कि I think झझल्को नै हुनुपर्छ। श्रीकृष्ण श्रेष्ठ नेपाली फिल्म इन्डस्ट्रीका एकदम सुपरस्टार हुनुहुन्छ, धेरैका चाहिँ हामी नेपाली जनताहरूको मनमुटुमा बस्न सफल, अत्यन्तै चर्चित, अत्यन्तै प्रिय, अत्यन्तै मिलनसार। आज उहाँ बितिसक्नु भएको छ, म उहाँलाई पनि सम्झन चाहन्छु। आज मेरो प्रमुख प्रेरणाको स्रोत, म यो क्षेत्रमा आउनुको मेरो प्रमुख ज्ञात अज्ञात रूपमा जे जस्तो भए पनि उहाँ नै मेरो गुरु हो। म उहाँलाई देखेर उहाँ जस्तै बन्छु, उहाँ जस्तै म टेलिभिजनमा आउँछु यसै गरी भनेर त्यो कालो टिभी, ब्ल्याक एण्ड ह्वाइट टिभीमा उहाँलाई देखेर, यो गीतमा उहाँले नृत्य गरेको देखेर म नि यस्तै गर्छु भनेर त्यो प्रेरणाले आजसम्म म यहाँ डुलिरहेको छु, यो भुलिरहेको छु।
दिपेन्द्र, अब दाई नै भनौँ तपाईँलाई सम्बोधन, मेरो आफ्नो जे छ रियालिटीमा। अहिले बाबाले सम्झिँदा, कमल प्रसाद तिमल्सिनाले सम्झिँदा त्यतिखेर त्यो घरमा टिभी ल्याएर गल्ती गरेछु, मेरो छोरो त्यसले इन्सपायर्ड भएर अहिले चाहिँ फिल्मी क्षेत्रमा गयो, प्रगति गर्यो या चाहिँ राम्रो गर्यो नराम्रो गर्यो, कस्तो प्रतिक्रिया आउँछ बुबाबाट?
अब फेरि अध्ययनबाटै जोड्दाखेरि उहाँहरूको कहिले पनि कम्प्लेन हुँदैन थियो म माथि। म इमान्दारै भन्छु, आज पनि इमान्दार छु। हिजोको दिनमा क्लासमा पढ्दा चाहे पारिवारिक रूपमा आमा बुवाको अगाडि म इमान्दार नै थिएँ, इमान्दार रूपमा प्रस्तुत हुन्थेँ र आज पनि हुन्छु। उहाँलाई के लाग्छ त्यो त अहिलेसम्म भन्नुभएको छैन। अब उहाँको मलाई खास भन्ने नि म 1 to 10 म कहिले पनि फेल होइन, म सेकेन्ड भइनँ, त्यो रेकर्ड छ, जिल्लामै रेकर्ड छ। म एकदम मेधावी स्टुडेन्टमा पढ्थेँ, म राम्रो पढ्नेमा पढ्थेँ। पढ्दा पढ्दै उहाँको चाहना के थियो भने यता मलाई यो भूतले मलाई छोइसकेको थियो, यो ब्ल्याक एण्ड ह्वाइट टेलिभिजनको भूतले छोइसकेको थियो। त्यसमा आउने, त्यसमा जब म एसएलसी पास आउट भएँ त्यतिखेरको यहाँलाई म जानकारी दिन चाहन्छु। त्यतिखेर लगभग लगभग त्यो विद्यालयबाट हामी, मेरो विद्यालयको नाम चाहिँ एउटा अन्नपूर्ण प्रावि, अहिले +2 नै भइसक्यो। अर्को छ श्री त्रिपुरा सुन्दरी माध्यमिक विद्यालय, म त्यहाँबाट चाहिँ मैले एसएलसी पास आउट गरेँ हुँ। र गर्दाखेरि जब पास भएँ, पास भइसकेपछि म अलिक ट्यालेन्ट नै देखेर बुवाको इच्छा के थियो भन्दाखेरि साइन्स पढाउने इच्छा थियो। उहाँले मलाई साइन्स पढाउन चाहनुहुन्थ्यो, अमृत साइन्स कलेजमा भर्ना गर्न भनेर। उहाँ हामीसँगै बाउ छोरा सँगै काठमाडौँ आएको थियौँ। हाम्रो त्यतिखेर बस्ने स्थिति पनि थिएन, आफन्तहरू थुप्रै भए पनि हामीलाई धेरै गाह्रो थियो त्यो समयमा। तर मेरो इन्ट्रेस्ट के थियो भने अब बुवाले साइन्स पढाउनु खोज्ने, मेरो इन्ट्रेस्ट भनेको मलाई यसै गरी कसरी आउन सकिन्छ भन्ने मात्रै
सो त्यो त ओस्कारतिर जाने हो क्या?
किडा थियो।
एउटा फिल्म कलेज थियो नि होइन, अहिले पछि खोलेको त्यो त। त्यतिखेर चाहिँ तपाईँले फिल्म कलेज भए भए त्यतातिर जानुहुन्थ्यो होला सायद।
डेफिनेटली म 100% त्यो अहिले जुन फिल्म कलेज अहिले पछिल्लो समयमा हाम्रो आदरणीय, एकदमै अति आदरणीय लेजेन्डरी एक्टर निरसा सरले, म राजा साहब भनेर चिन्छु उहाँलाई फिल्म इन्डस्ट्रीमा। यदि राजा साहबले त्यतिखेरै तत्कालीन स्थितिमा उहाँले साङ्ग्रिला च्यानल भन्ने खोल्नु भएको थियो, त्यसको सट्टामा यो फिल्म कलेज खोलिदिनु भएको भए सायद म इन्डस्ट्रीमा आज एउटा चाहिँ अब के हुन त जे छु त्यही नै हो यथार्थ चाहिँ, तर पनि अरू केही हुन्थे। साइन्स पढाउने भनेर लागिसकेपछि उहाँले मलाई भर्ना गर्न खोज्नुभयो, मैले मानिनँ, किन मेरो मनले मानिरहेको थिएन कि यो गलत हुन्छ, किनभने मेरो इन्ट्रेस्ट त्यहाँ छँदै छैन, त्यो एक्सपेन्सिभ पनि छ
साइन्स सोच्नु पनि भएको छ नि तपाईँले त्यो जुन
डेफिनेटली, अब त्यहाँ खर्च पनि महँगो पर्छ। अनि म त्यहाँ गएँ भने मेरो इन्ट्रेस्टले भोलि मैले बुवालाई त बाउ आमाले खोज्ने भने त सर्टिफिकेट हो, मैले सर्टिफिकेट पनि दिन सक्दिनँ र अनि मैले त्यो खर्च पनि गरिदिनु भएपछि डबल चाहिँ ट्र्यापमा पर्ने भएपछि म पढ्दिनँ। बुवा गाउँतिर जानुभयो, मेरो बुवा आफै एउटा चाहिँ निम्न माध्यमिक लेभलको चाहिँ हेडमास्टर हुनुहुन्थ्यो, उहाँ आफै टिचर हुनुहुन्छ, अहिले रिटायर भइसक्नुभयो। अनि त्यसपछि म सिधै आरआरमा गएँ। अब कता कताबाट पुग्यो, आरआर क्याम्पसमा, रत्नराज्य लक्ष्मी क्याम्पसमा म भर्ना भएँ। सस्तो थियो, 700 रुपियाँमा चाहिँ त्यहाँ हामी जोइन हुन पाइन्थ्यो, भर्ना हुन्थ्यो। त्यस भर्ना हुने क्रममा मेरो त्यहाँ अब मेरो चाहिँ पढाइ त त्यो कलेज जाने आउने ड्रेस लाउने थियो, तर मेरो ध्यान भने जहिले पनि विश्वज्योति हलतिर हुन्थ्यो। त्यो हलमा हेर्ने, त्यहाँ पोस्टरहरू टाँगेको हुन्थ्यो फिल्मका हिरो हिरोइनको, त्यो देख्ने हेर्ने, फेरि बिहान जाँदा नि हेर्ने जाने, बेलुका आउँदा नि हेर्ने जाने, लगभग लगभग दिनचर्या त्यस्तै नै हुन्थ्यो। एक वर्षसम्म चाहिँ गाह्रो भयो मलाई, अन्यल भयो, कहाँ जाने कसो गर्ने के गर्दा हुन्छ कसो गर्दा हुन्छ भन्ने अन्यल भयो। अनि त्यहाँ बिस्तारै हाम्रो भेला हुन थाल्यो। हाम्रो भेलाको क्रममा अहिले जीवनसाथी बस्नेत भन्ने हुन्छ, उहाँ जीवनसाथी फिल्म्स खोलेर बस्नु भएको छ, फिल्म निर्माणमा हुनुहुन्छ, मेरो अनन्य मित्र। त्यसपछि सीताराम कटेल, ऋषिराम कटेल, सीताराम कटेल, सञ्जीव चुनाल, सञ्जीव चुनाल अहिले अमेरिकामा हुनुहुन्छ, झापाको हो। अनि सीताराम कटेल जो अहिले यहाँहरूले धुर्मुस भनेर चिन्नुहुन्छ, अति नै सफल क्यारेक्टर, उहाँलाई त म मेरो साथी, एकदम प्रिय मित्र, उहाँलाई बधाई पनि दिन चाहन्छु।
फाउन्डेसनको
उहाँले धेरै राम्रो राम्रो काम गर्नुभएको छ। अहिले उहाँ नेपाली भएर नेपाली आमालाई माया गर्ने र नेपाललाई केही गर्ने सपुतहरूमध्ये मुस्किलकै कम सपुतहरूमध्ये उहाँ दुई चारजना मध्ये उहाँ पर्नुहुन्छ।
दुई चारजना मध्ये नै भनौँ होइन।
उहाँलाई म सल्युट गर्न चाहन्छु। उहाँले अहिले जुन यो धुर्मुस सुन्तली फाउन्डेसन छ, त्यो फाउन्डेसन मार्फत विभिन्न चाहिँ अब भूकम्प पीडितहरूलाई घर बनाउनु भयो 3-4 ठाउँमा, त्यसपछि अहिले स्टेडियम बनाउनु लाग्नु भएको छ। यहाँलाई सफलताको शुभकामना दिन चाहन्छु। यो मैले मौकामा त्यो दिइहालेको, यो भन्न पाएँ, म खुसी छु। त्यसपछि उहाँ हामीहरू भेट भयो, उहाँ झापाबाट बिलोङ्स गर्नुहुन्थ्यो, म धादिङबाट। त्यसपछि हाम्रो कनेक्सन कताबाट मिल्यो, कलेजमा भेटघाट हुन्थ्यो। उहाँ कमेडी गर्ने मान्छे, मलाई भने फेरि डान्समा इन्ट्रेस्ट थियो, डान्स कसरी नाच्ने भनेर। अनि हाम्रो त्यहाँ विभिन्न अब आउने पढ्ने जाने क्रममा मेरो फेरि ध्यान अन्त्य हुनाले म अब कल्चर खोज्न थालेँ। खोज्दै जाने क्रममा बागबजारको एउटा इन्स्टिच्युटमा म भर्ना भएँ।
भर्ना भइसकेपछि म स्कुलदेखि नाच्ने, स्कुलका प्रोग्रामहरूमा, गाउँको भजन कीर्तनमा, रत्यौलीहरूमा सबै ठाउँमा नाच्ने मान्छे, राम्रै नाच्ने, सबैले उचाल्थे, ए यो त राम्रो नाच्छ भनेर भन्थे। तर यहाँ कल्चरमा गएको मेरो खुट्टै हल्लिनु आएन। अनि त्यसपछि लगभग मलाई हप्ता 15 दिन, 2 हप्ता 15-20 दिन चाहिँ गाह्रो भयो। त्यसपछि म टिप्न थालेँ, किनभने मेरो माइन्ड एकदम फास्ट चल्थ्यो त्यतिखेर, सिकाएको कुरा फ्याट्ट टिप्ने। त्यसपछि टिप्न थालेँ। टिप्दै जाने क्रममा 2-3 महिना पश्चात फेरि मैले ठाउँ चेन्ज गरेँ। म कृष्ण फिल्म्स भन्ने ठाउँमा गएँ अनि त्यहाँ डान्स सिक्न थालेँ। थालेपछि त्यहाँ लगभग 57-58 सालतिर हो, व्यापक म्युजिक भिडियोहरू बन्थ्यो, लोकदोहोरी गीतहरूमा चाहिँ म्युजिक भिडियो बन्थ्यो। त्यहाँ पनि फेरि त्यस्तै कनेक्सन भयो। अब यो चलचित्रमा पुग्ने त कहाँ कहाँ ठुलो कुरा, एकदम गाह्रो थियो। तर
भर्खर स्टार्टिङ फेजमा हुनुहुन्छ त्यतिखेर होइन, सुरुवातमा क्या, जुन 57 सालतिरको कुरा भर्खर जोइन भएर नाच्दै हुनुहुन्छ त्यतिखेर।
म जब जोइन भएँ कलेज यता +2 रनिङ भइरहेछ, 11 सक्यो, 12मा चलिरहेछ। तर अब म ठाउँ पत्ता लाग्न थालिसकेँ लगभग। म कृष्ण फिल्म पुगेँ, म नाच्न सिकेँ। सिकेपछि त्यहाँ त्यस्तै भयो, जहिले पनि दोहोरी गीतहरू हेऱ्यो। शिव विक भन्ने अब अहिलेका एकदमै चर्चित नृत्य निर्देशक हुनुहुन्छ, चलचित्रका गीतहरूको कोरियोग्राफर अनि म्युजिक भिडियोको निर्देशक। उहाँलाई त म भन्छु लोकदोहोरी क्षेत्रको वरिष्ठ निर्देशक भन्न रुचाउँछु।
एउटा कुरा यहाँनिर त्यसलाई कन्टिन्यू गरौँला, अलिकति कन्फ्युज छ यहाँ दर्शकलाई कि तपाईँलाई एउटा चाहिँ प्रोफेसनमा पढ भनेर पठाउनु भएको छ बुबाले बाबाले, तपाईँ फिल्म क्षेत्रतिर लागिसक्नुभयो, तपाईँले जुन अमृत साइन्स क्याम्पस पढ्ने भनेर प्रण गरेर आउनु भएको थियो त्यो पनि गर्नु भएन, त्यसलाई स्किप गरेर तपाईँ अब त के त भन्दा डान्स पनि सिक्दै हुनुहुन्छ, साथसाथै आरआर पढ्नुभयो, त्यो पनि आर्ट्स पढ्नुभयो होइन, जर्नलिजम,
आर्ट्स र जर्नलिजम, आर्ट्स किन पढेँ भने आर्ट्सबाट आर्ट्स, आर्ट्स भने आर्ट्स कनेक्सन हुन्छ कि आर्ट्स भनेको कला, कला आर्ट्स कला, यो कुराले कतै न कतै मलाई टच गर्यो।
कला त इङ्ग्लिसमा त्यसलाई चाहिँ कला, आर्ट्स भन्ने बित्तिकै
अनि यताबाट पो कनेक्सन मिल्छ कि भन्ने बाटो खोज्दै जाँदा मैले आर्ट्स पढाएँ। तर what is arts I don't know, त्यतिखेर मलाई थाहै थिएन आर्ट्स भनेको के।
सपोर्ट पाउनु भयो भएन? मेरो क्वेसन चाहिँ यहाँनिर हो। त्यतिखेर ठ्याक्कै जे बाबाले भन्नुभएको थियो त्यसको उल्टो गर्दै हुनुहुन्छ तपाईँ, त्यतिखेर सपोर्ट पाउनुभयो भएन परिवारबाट? कस्तो खालको सपोर्ट?
त्यो पछि थाहा पाउनुभयो, मैले भनिनँ त्यतिखेर। जब मैले क्लास जोइन गरेँ, कलेजमा जोइन भएँ, त्यसपछि म यतातिर लाग्न थालेँ। लाग्दै जाँदाखेरि अब मेरो चाहिँ कलेजभन्दा ज्यादा यता बित्न थाल्यो। +2 त करिब सकिन लाग्यो। तर अब यता यो लाइनमा मैले बाटो पत्तै लगाइसकेको थिएँ। त्यो कृष्ण फिल्म भन्दा शिव विक भन्ने टेलिभिजनमा नाम धेरै देखेपछि म उहाँकोमा सेन्टरमा गएँ। अनि उहाँसँग कनेक्सन भएपछि अब म्युजिक भिडियोहरूमा नाच्ने क्रम सुरु भयो। म एउटा हिरो श्रीकृष्ण श्रेष्ठ बन्न भनेर निस्केको मान्छे, अब मेरो सुरुवात कहाँबाट भयो भन्दा जिरो लेभलबाट डान्सबाट सुरु भयो। मैले एउटा चाहिँ साइड डान्सरको रूपमा दोहोरी गीतबाट सुरु गरेँ मैले। अब यहाँलाई फेरि भन्न चाहन्छु, श्रीकृष्ण श्रेष्ठबाट कसरी इन्सपायर भने उहाँले यस्तो टेल पाल्नुहुन्थ्यो र यो लगभग मैले उहाँलाई जहिलेदेखि थाहा पाएँ, लगभग मेरो यो पनि 10 12 14 15 वर्षै एक्ज्याक्टली थाहा छैन, त्यति वर्ष भयो मैले उहाँलाई फलो गरेको। उहाँ जस्तै गर्छु, उहाँ जस्तै हुन्छु भनेर मैले फलो गर्ने क्रममा यो सबै मैले हुलिया पनि गरेको हो। अनि पछि त्यसरी भयो। त्यस्तै क्रममा अब म्युजिक भिडियोमा लाग्दा लाग्दा धेरै दुःख गरियो, घाम पानी वर्षा, आफ्नो इन्ट्रेस्टको कुरा। भोलि त्यही कुरा मलाई अब बुवाले कलेज जा भन्दाखेरि म नपढेको, अब त्यही कुरा त नाचेर आइदियो नि त, त्यहाँ पर्छ, त्यहाँ पानी पर्छ, असिना पानी पर्छ, घाम लागिरहेको त्यहाँ नाचेर आइदियो, म जान्न थिएँ होला। तर म धेरै घाम पानी वर्षा बिजुली उकाली ओह्राली भन्ज्याङ चौतारी, कहिले खाली पेट, कहिले चना चटपट खाएर है धेरै दुःख भयो। यो बिचमा धेरै कथा छन्। यो हुने क्रममा बिस्तारै बिस्तारै साइडमै नाच्दै म तपाईँको कुरालाई कनेक्सन गर्छु।
त्यो +2 सम्म पनि भन्नु भएन त्यो,
साइडमा नाच्दा नाच्दै अब घरमा झलक झुलुक अब फेरि त्यही ब्ल्याक एन्ड व्हाइटमा देखिने कुरो भयो। उहाँहरूलाई डाइरेक्ट थाहा भएन, उहाँहरूलाई थाहा भएन।
अब देख्न थाल्नुभयो पछि। ओके,
वरपरका गाउँघरका अथवा वरिपरिका अब भाइ बहिनी हो, को कोले हेरे कसरी देखे उनीहरूले सुनाइदिन थाले, ए तपाईँको छोरा त टेलिभिजनमा आउनु थालेछ, ए ठुलो मान्छे भयो अरे भनिदिए। अब त्यो कुरा पनि ठुलो कुरा हुन्थ्यो। हेर्नुहोस् अब गाउँठाउँमा गाउँघरमा त्यो टेलिभिजनमा कसरी आउँछ भन्दा पनि कसरी आयो, अब किन आयो कसरी आयो भन्दा पनि आयो, आएपछि त्यो ठुलो मान्छे भयो क्या, ठुलै कुरा हुन्थ्यो। अनि अलिअलि थोरै सानतिनो सानतिनो यो लाइनमा ए नाच्छ अरे छोरो त नाच्छ अरे भनेर सुनाइदिएपछि अब बुवा आमालाई ल अब यो बिग्रियो भन्ने पनि भयो होला। तर मलाई कहिले गुनासो गर्नु भएन, त बिग्रिस् तैँले यस्तो गरिस् भनेर चाहिँ कहिले गुनासो गर्नु भएन। बुवा आमाप्रति म एकदम नतमस्तक छु, नमन गर्छु। उहाँको बाटोमा हिँडेको भए पनि अब के हुन्थ्यो, तर मैले आफ्नो बाटो रोजेँ। जति सुख दुःख जति भोगे पनि म आफै भोग्न चाहन्छु, यसको दोष पनि म आफैलाई दिन्छु, यसको सफलताको श्रेय पनि म आफै लिन्छु आफैले लिन्छु र यसमा जति जे जे भोगेँ दुःख सुख त्यो सब आफै लिन्छु। म बुवा आमा मेरो परिवारलाई दिन चाहन्न। तर अहिलेको बखतमा भने त्यति थाहा हुन थियो, अहिले रुचाउनुहुन्छ, कतिपय केही न केही भएको छ सुन्नुहुन्छ, कतैबाट देख्नुहुन्छ, अनि त्यो कुराले सायद उहाँहरूले मेरो अगाडि एक्सप्रेस गर्नुहुन्न तर पछाडि सायद गर्नुहुन्छ होला, केही न केही त खुसी पक्कै पनि मिलेको होला। तर जति उहाँहरूले सोचे अब जस्तो भने एउटातिर लाग्न खोजे अर्कोतिर लाग्दैछ। अब अर्को कुरा त बाँकी नै छ। अब अहिले हामी सरस्वती मात्रै कुरा गरिरहेछौँ। अब मेरो फेरि यसमा फेरि यो कनेक्सन हुँदा हुँदै फेरि मेरो अब प्रेम बस्यो, फेरि त्यो पनि के भयो भन्दाखेरि इन्टरकास्ट म्यारिज हो मेरो होइन। यो इन्टरकास्ट र लभको कुरा र जिन्दगीमा यो लभको कुरा र लभ कसरी आयो कसरी भयो भन्ने कुरो फेरि हामी अर्को बसाइमा गरौँला। अहिले सायद हामी चाहिँ त्यो सबै भन्ने टाइम हुँदैन। त्यो जुन भिडियोहरूमा नाच्दा नाच्दै 3-4 वर्ष व्यतीत क्रममा त्यसलाई छोडेँ। त्यो छोडेर म त्योभन्दा अब अलिकति राम्रो फड्को मारिन्छ कि अलिअलि अब जस्तो गाह्रो हुन्छ काठमाडौँको ठाउँमा बस्न खानलाई, हामी मिडियम क्लास फ्यामिलीको मान्छे भएर पनि, किनभने काठमाडौँको बसाइ त गाह्रो छ। त्यसलाई पुरा गर्नको लागि म क्यासिनोमा डान्स गर्न थालेँ। डान्स गर्ने क्रममा त्यो पनि मैले 4-5 वर्ष गरेँ। त्यसपछि मैले सिधै बिचमा अब त्यो भिडियोबाट म फिल्ममा नाच्न थालेँ कि त्यो त ठुलो कुरा हुन्थ्यो क्या चलचित्रको गीतहरूमा, जस्तो त्यतिखेरको एकदमै चर्चित झन् आफ्नै मन पराएको मान्छे श्रीकृष्ण श्रेष्ठको पछाडि डान्स गर्नु पाउनु त त्योभन्दा ठुलो सपना त एक हिसाबले त्यतिखेर मेरो सपना पनि पुरा भयो जस्तो लाग्यो एक तरिकाले। दिलीप रायमाझी, सुशील छेत्री, राजेश हमाल, अब मेगा स्टार सुपरस्टार राजेश दाई सम्मान गर्न चाहन्छु उहाँहरूलाई। उहाँहरूलाई हेरेर आज नेपाली फिल्म इन्डस्ट्रीले यत्रो फड्को मारेको छ, उहाँहरूलाई सलाम गर्न चाहन्छु। यावत खाले यी पुराना कलाकारहरू जसलाई मैले टिभीमा देख्थेँ, त्यो ब्ल्याक एन्ड व्हाइटको कुरा जोड्न चाहन्छु, त्यो देखेको मान्छेहरूसँग म नाच्न पाएँ, काम गर्न पाएँ।
पहिला टेलिभिजन अगाडि बसेर त्यही मान्छेहरूलाई हेर्नुहुन्थ्यो, पछि त उहाँहरूसँगै
सानो उमेरमा ब्ल्याक एन्ड व्हाइटमा चञ्चलतापूर्वक एकदम कौतूहलतापूर्वक हेर्थेँ, त्यही चिज मैले लाइभ उहाँहरूसँगै काम गर्न पाएँ, त्यो पनि खुसी नै लाग्यो। काम गर्ने क्रममा अब म सिक्न थालेँ, मलाई गाह्रो भयो, अब म कसरी हुन्छ यो लाइनमा टिक्नुपर्छ, म यही लाइनबाट टाढा भाग्न सक्दिनँ, यो मेरो इन्ट्रेस्टको विषय हो भनेर।
थोरै थोरै यसमा त्यो ब्याक साइडमा डान्स गर्दाखेरि तपाईँले केही वर्षै बिताउनु भएको छ त्यो कन्डिसनमा, 4-5 वर्षै होला सायद मलाई लाग्छ। त्यो ब्याक डान्समा के अरे ब्याक चाहिँ ठाउँमा डान्स गर्दाखेरि आर्थिक कुराहरूमा कस्तो सपोर्ट हुन्थ्यो? मतलब डाइरेक्टरहरूले अर्थात् चाहिँ जसले फिल्म उत्पादन गर्थ्यो अर्थात् जसले त्यो गीत उत्पादन गर्थ्यो उसले के दिन्थ्यो तपाईँहरू?
57-58 सालतिरको त्यो 58-59 सालतिरको त्यो म्युजिक भिडियो भनेको दोहोरी, त्यतिखेर नेपाल टेलिभिजनले मात्रै मुस्किलले भिडियोहरू बनाउने गर्थ्यो, जम्सोमै बजार टाइपको यस्तै खालको भिडियोहरू बन्थे टाढा टाढा गएर, तर व्यावसायिक हिसाबमा म्युजिक भिडियो बन्दैन थियो। त्यतिखेर अवस्थामा कृष्ण फिल्म्स भन्ने जुन संस्था थियो, त्यस्तै संस्थाहरू अरू पनि थिए होलान्, तर त्यो मध्ये उसले धेरै काम गर्थ्यो। एउटा सुन्ने जस्तो त्यतिखेर जमानामा भयङ्कर गीतहरू वनमा काँडा छ ससुरालीमा भन्ने गीतहरू आएको थिए, ती गीतहरूलाई सुन्ने जमानालाई सिधै बदलेर भिडियोमा मार्फत चाहिँ भिडियो गरेर भिडियो पनि हेर्न सकिन्छ, यसलाई भिडियो बनाएर दिन सकिन्छ भनेर त्यो सेन्टरले सुरु गरेको थियो, जसले महिनामा महिनै दिन काम गर्थ्यो क्या। काम गर्ने क्रममा यो त्यतिखेर प्रड्युसरले भन्ने थिएन, लगभग 10-15 हजारमा मेकिङ हुन्थ्यो त्यतिखेर म्युजिक भिडियो है। त्यो क्रममा त्यो प्रोडक्सन हाउसले र डान्स डाइरेक्टरले चाहिँ डान्सरहरू प्रोभाइड गर्थ्यो अथवा उसले वान्टेड गर्थ्यो, अनि त्यो अनुसार उनीहरूले हामीलाई जम्मा गरेर लान्थ्यो। त्यतिखेर त्यो फोनको जमाना थिएन, फेरि फोन कन्ट्याक्ट गर्ने हेलो हेलो भोलि सुटिङ छ भन्ने जमाना थिएन कि हामी सिधै बिहानै उठ्ने बित्तिकै कल्चर जाने, अब 4जना छ लिएर जान्थ्यो, 6जना छ लिएर जान्थ्यो, 10जना छ लिएर जान्थ्यो, कतिजना परिन्छ परिन्न, कति परिन्न थियो।
टिभीमा आउने ठुलो कुरो थियो त्यतिखेर,
पर्दा पर्दै म ग्रुप लिडिङ पनि गरेँ, त्यो सबैलाई हेर्ने, मैले नाच्दा नाच्दै मलाई फरवार्ड देखेर उहाँहरूले चाहिँ मलाई अब तपाईँ चाहिँ कन्ट्रोलर गर्नुहोस्, ग्रुप कन्ट्रोल गर्नुहोस्, कतिजना पर्दाखेरि तपाईँले भन्छौँ तपाईँले चाहिँ यो प्रोभाइड गर्नुहोस् भनेर त्यो पनि गरेँ, एक्सपिरियन्स भयो। अनि जब त्यो भिडियो पुरा भयो होइन, भिडियोमा पारिश्रमिक थिएन त्यतिखेर,
जति छ टिभीमा देख्न मात्रै पाउने।
मिनिमम 50 देखि 100वटा भिडियो मैले फ्रीमा नाचेँ हो। पहिलोचोटि पारिश्रमिक पाएको, त्यति नाचिसेसी पाएको भनेको 50 रुपियाँ पहिलोचोटि। आफ्नो इन्ट्रेस्टको विषय, नाच्न पनि गएको छ, उता 50 रुपियाँ पनि दियो, म त्यसै खुसी।
ओके,
अब हामी सबै खुसी हुन्थ्यौँ, 5 रुपियाँ 2 कप चिया आउँथ्यो, 50 रुपियाँ आउने भयो। अब त झन् केही थिएन, घरबाट बिचरा पैसा ल्यायो, भाडा तिर्यो। अनि यो बिचमा काठमाडौँ बसाइमा अब हेल्प पनि भयो। हामी दाजुभाइ, मेरो दाई हुनुहुन्छ रामकृष्ण तिमल्सिना, हामी दाजुभाइसँगै बस्थ्यौँ। दाईको आफ्नो पेसा थियो, आफ्नो दुःख थियो, आफ्नो काम थियो। उहाँ ट्रेकिङ पेसामा हुनुहुन्छ, ट्रेकिङ सिनियर ट्रेकिङ गाइड हुनुहुन्छ, ठमेलमा उहाँको एजेन्सी छ। त्यतिखेर दुःख थियो, उहाँ पनि भर्खर काम गर्ने, म झन् यताउति लाग्ने, कहिलेकाहीँ पकेट खर्च दाईबाट पनि प्राप्त हुन्थ्यो। त्यसै गरी मेरो ठुलो मम्मीको छोराहरू हुनुहुन्थ्यो राजेन्द्र सुवेदी, विजेन्द्र सुवेदी, उहाँहरूसँग पनि म बसेँ। उहाँहरूले पनि केही मलाई सहयोग गर्नुभयो, त्यो सहयोग म सम्झिन चाहन्छु। त्यसपछि बिचमा सबै गयो, 50 रुपियाँबाट 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ पछि मैले नाच्नु छोडिदिएँ।
त्यो पछि चाहिँ कमाइ हुन थाल्यो।
मैले 300 रुपियाँ जब पुगेँ नि, मैले पुर्याएँ आफैले, भनौँ न आफै मेरो त्यो युनिटी बनाएर 300 रुपियाँ भएपछि अब मैले छोडेँ, किनभने मलाई धेरै अब त्यो झ्याउ लाग्न थाल्यो, मैले छोडेँ। पछि अब त्यो मैले फ्रीमा 50 रुपियाँ हुँदै 300 पुर्याएर छोडेको अहिले लगभग 2000 रुपियाँ पुग्न सफल भएको छ। अहिले त्यो म्युजिक भिडियोमा पछाडि नाच्ने डान्सर आर्टिस्टहरूले 2000 रुपियाँ प्राप्त गर्नुहुन्छ। त्यो पनि एउटा सफलताको कुरो हो। त्यो इतिहास मसँग जोडिएको छ। अब फिल्मतिर जाउँ। फिल्ममा नाच्ने क्रममा जब फिल्ममा नाच्ने भनेपछि त्यतिखेर जम्मा 1000 रुपियाँ थियो। 1000 रुपियाँमा 500 रुपियाँ हामीले पाउँथ्यौँ, 500 रुपियाँ ग्रुप लिडरले काटिदिन्थ्यो। अनि उसँग नजिक छ, सिनियर हो भने पुरै पैसा दिने, नयाँ छ भने चाहिँ काटिदिने, त्यस्तो सिस्टम रहेछ। अनि त्यहाँ नाच्दै जाने क्रममा मेरो नृत्यलाई देखेर मैले नेपालको चाहिँ वरिष्ठ नृत्य निर्देशकहरू जस्तो शान्ता म्याडम हुनुहुन्छ, उहाँ अहिले एकदमै चाहिँ लगभग मर्नु र बाँच्नुको अवस्थामा हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ अहिले हामीलाई थाहा छैन, हामीले धेरै खोजी प्रयास गऱ्यौँ तर उहाँलाई भेट्न सकेको छैन। त्यसपछि मेन भनेको बसन्त जङ रायमाझी हुनुहुन्थ्यो, उहाँको निधन भइसक्यो, उहाँसँग काम गर्नु पाइनँ। त्यसपछि मैले नेपालको एकदमै legendary dance director Basant Shrestha, Raju Shah, Kamal राईहरूसँग मैले काम गरेँ। तिनै बिचमा काम गर्ने क्रममा मलाई एक दिन म उहाँहरूसँग काम गर्ने क्रममा आदरणीय गुरु बसन्त श्रेष्ठ ज्यूको आँखा ममा परेछ। त्यो डान्सरहरू 25-30 जना नाच्नेहरूमध्ये मेरो
ब्याक डान्समा नाच्नेहरूमध्ये।
हेरेपछि उहाँले मलाई मन पराउनु भयो। बाबु तिमी राम्रो नाच्दो रहेछौ, के मसँग असिस्टेन्ट गर्छौ भन्नुभयो। मेरो सातो पुत्लो गयो। उहाँ भनेको एकदम टाइगर हो क्या, एकदम जस्तो प्रकाश थापा भन्ने नेपाली चलचित्र क्षेत्रको एकदम टाइगर डाइरेक्टर भने जस्तै उहाँ कोरियोग्राफरमा उहाँ लेजेन्ड वरिष्ठ, आज राजेश हमाल, भुवन केसी, करिश्मा मानन्धर यावत जति पनि सिनियरहरू छ उहाँहरूलाई काम गरायो, उहाँहरूलाई बनाएको, नाच्न जाने बनाएको, उहाँहरूलाई स्टार बनाएको। उहाँ त बाघ भन्ने सुनेको। उहाँहरूको अगाडि हामी नाच्न जाँदा नि एकदम यसरी बस्थ्यौँ साइलेन्टली, त्यो हुनै हुँदैन थियो। उहाँ एकदम कडा तर एकदम काम सकेपछि एकदम माया गर्ने स्वभावको हुनुहुँदो रहेछ। बसन्त श्रेष्ठ गुरुबालाई म अहिले सम्झिन चाहन्छु, नमन गर्छु। उहाँले मन पराइसकेपछि मलाई अफर गर्नुभयो। मैले मेरो दाई हुनुहुन्छ नवराज रिजाल, मेरो ठुलो मम्मीको छोरा हुनुहुन्छ, उहाँ चाहिँ ग्रुप कोअर्डिनेटर हुनुहुन्छ। उहाँ अहिले 18 वर्षदेखि ग्रुप कोअर्डिनेटर गरिरहनु भएको छ, सिनियर हुनुहुन्छ उहाँ, सबैले चिन्ने। अनि उहाँलाई सोधेँ, उहाँले लानुभएको थियो। अनि दाई मलाई सरले यसो भन्नुभएको छ के भन्नु, दुनियाँले चान्स खोजिरहेको छ, तँलाई त झन् सरले भनेर सुरु गरेँ, बोल्दै सुरु गरेँ। त्यसपछि मैले सुरु गरेँ। सुरु गर्ने क्रममा उहाँसँग लगभग 150-200 वटा भोजपुरी चलचित्रमा असिस्टेन्ट कोरियोग्राफी गरेँ। नेपाली चलचित्रको त लगभग 12-13 वर्षमा उहाँसँग अनवरत रूपमा मैले काम गरि नै रहेँ। लगभग धेरै धेरै चलचित्रहरूमा काम गरियो, जुन अहिले मलाई त ऊ पनि छैन।
हस् दाइ, एउटा ब्याक डान्सर, त्यसपछि विभिन्न स्ट्रगल गर्दै 18 वर्षको फिल्मी करियरमा अगाडि बढ्दै तपाईँ अहिले निर्देशन, म्युजिक भिडियो तथा विभिन्न फिल्मको गीतहरूको निर्देशनमा एकदम व्यस्त हुनुहुन्छ। त्यो व्यस्तता र तपाईँको एउटा आफ्नो प्रोफेसनल जुन समय त्यसलाई एकापट्टि राख्दै हामीलाई जुन समय तपाईँले छुट्याएर आइदिनु भयो, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद अनि नमस्कार। सम्पूर्ण साझा सवाल मिडिया मार्फत हामीलाई सुनिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म दिपेन्द्र तिमल्सिनाको तर्फबाट हार्दिक नमस्कार, धन्यवाद।
र दर्शकवृन्द, एउटा स्ट्रगल गर्दै गर्दाको व्यक्ति 18 वर्षदेखि एउटै क्षेत्रमा अनवरत रूपमा खटिएर एउटा पछाडि नाच्ने एउटा डान्सर जसलाई हामीले त्यति महत्त्व दिँदैनौँ, पछाडि बसेर विभिन्न तरिकाले नाचिरहेका हुन्छन्, त्यो व्यक्ति कसरी स्टेप बाई स्टेप अगाडि बढ्दै आज एउटा फिल्मी क्षेत्रको एउटा निर्देशनमा, अर्थात् जसलाई त्यो व्यक्तिले चाहिँ आफ्नो एउटा लेजेन्डरी, अर्थात् म चाहिँ यो व्यक्ति जस्तै बन्न पाएँ भनेर पहिला घरमा एउटा ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा वाच गर्ने गर्थ्यो, सेम त्यही व्यक्तिको लेभलमा आएर चाहिँ आफू पनि एउटा निर्देशकै बन्नु त्यो साधारण विषय होइन। ठुलो स्ट्रगल जोडिएको छ यो विषयमा। हामी यही विषयलाई आज प्रकाश पार्नको लागि मैले निर्देशक दिपेन्द्र तिमल्सिनालाई हाम्रो यो स्टुडियोमा निम्ताएको थिएँ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँले यो हाम्रो कार्यक्रमलाई विशेष रूपमा हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्ता धेरै इन्टरभ्यूमा म जोडिनेछु भन्दै आजको लागि समय तपाईँको लिएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। आजलाई छुट्छु, नमस्कार।